धन्यवाद गरौँ। महिमाका मालिक, जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता हजुरलाई म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु यस्तो महान परमेश्वर चिनाइदिनु हुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई टाढैबाट भए पनि म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु आज कार्यक्रम चलाएर सम्पूर्णलाई उत्साहित बनाउनु हुने म्यामजीलाई पनि आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु आफ्नो कामलाई पछाडि राखेर यो शाखा हाम्रो हो, यो जन हाम्रो हो, यो जिम्मेवारी हाम्रो हो। हामी अफिसै भन्दैनौँ, काम भन्दैनौँ, पसल भन्दैनौँ। बुधबार र शनिबार चाहिँ हामी असाध्यै टाइम दिन्छौँ पिता, यो दिनुहोस् है भनेर आउनुहुने सम्पूर्ण यो शाखाको लिडरलाई म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु प्रत्येक भजनमा मादल बजाएर, म्युजिक बजाएर उत्साहित बनाउनु हुने सरजीलाई पनि एकदमै धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु जति पनि शाखाबाट आउनुहुने अगुवा, लिडर, जन कोही हुनुहुन्छ भने जहिल्यै सम्पर्क गरिदिनु होला माथि भनेको छु। यदि आउनु भएर तल बस्नु भएको छ भने हजुरहरूलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु। गर्मी छ र पनि हजुरहरू हलचल गर्नुहुन्न, हाम्रो लागि स्वर्गको औषधि, स्वर्गको बाणी परमेश्वरले दिनुहुन्छ अनि हामी जीवित हुनेछौँ भनेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। होइन, गवाई, आजको गवाईले हजुरहरू को को उत्साहित हुनुभयो हजुर भन्नु त? सबै हुनुभयो भने अनि यो हातले के गर्न सक्छ? हामी सबैलाई थाहा भइसकेको छ। यस्तो गवाई दिनुहुन्छ परमात्मा शब्दमा कि शब्दमा हजुरहरूले केही विश्वास नगर्नु। मैले पनि मेरो म्याम हजुरको शब्दमै विश्वास गरेको हो होइन। जब म्याम यस्तो भयो नि भन्छु अनि तब म्यामले होइन नि त्यस्तो, यो हो नि भयो, म्यामले भएको शब्द दिनुहुन्छ। मैले पनि त्यही भएको शब्दलाई नै याद गर्छु। परमेश्वरले टकटकी काम गरिदिनु भएको छ। बाहिर पठाएका थियौँ हामीले लगानी लाएर ऋण खोजेर धनी भए त हामी बाहिर जान्थ्यौँ र हजुर जाँदैनथ्यौँ नि। हामीसँग टन्न प्रशस्त धन थियो भने त्यही धनले हामी यहीँ लगानी लाएर यहीँ पसल खोलेर यहीँ बसिहाल्थ्यौँ नि, बस्दैनथ्यौँ त बस्थ्यौँ नि। सबै हामी गरिब भएर बाहिर जानु परेको हो नि। त जानुभयो, जब नाम पनि निस्किँदैन, जब भिसाको पनि डेट सकियो त मम्मी आत्तिएर फोन गर्नुभयो म्याम। मैले उहाँलाई राम्रोसँग चिनेको थिइनँ। जब आज आउनुभयो 12 नम्बरमा अस्ति सिमलटारमा गवाई बताएको सुनिराखेको थिएँ, ए उहाँ पो हुनुहुँदो रहेछ भने। त अनि आज यहीँ आउँदा कति खुसी कति हर्षित के तपाईँ हामी। त भन्नुभयो म्याम आज अन्तिम दिन हो मेरो छोरीको, भिसाको पनि सकियो अनि आज नानी फेल भइन् भने मेरो छोरी नेपाल फर्केर आउँछिन् म्याम हजुर भन्नुभयो। त मैले ईश्वर तपाईँलाई धन्यवाद, यो त तपाईँ पो जान्दा हुनुहुन्छ त, नानी फर्केर आउँदैनन्, भिसा पनि थपियो, नानी पास हुनुभयो, तपाईँले 2 दिनभित्र गवाई दिनुहुन्छ म्याम भनेर त्यो शब्द दिनुभयो परमेश्वरले। त्यही नै भयो, परमेश्वरले काम गरिदिनु भयो होइन। त अघि गवाई बताउनु भयो नि म्यामले नागेन्द्र बनाउनु भएको थियो भएन। मैले उहाँलाई यहाँ त चिन्छु, अहिले चिनेँ, तर अस्ति मैले चिनेको थिइनँ, नम्बर सेभ थिएन। हामी झोरमा महिमामा गइरहेका थियौँ त अनि जाँदाखेरि गिरेन्डीमा पुगेका थियौँ। कस्तो एजना के परमेश्वरको, म त्यो देखेर म आफै छक परेको छु कि। त म्याम हजुर 5 दिन भइसक्यो धाएको हुँदै हुँदैन, मैले तपाईँलाई फोन गरेँ मेरो नागित्र बन्दै बन्दैन भन्नुभएको छ भन्नुभयो। अनि एक दुई सप्ताह गाडीमै ट्याक्सीमै थिएँ म, त अरू गाडीमा भएको बेलामा वचन दिनु मिल्दैन, आफ्नै गाडी भएको बेला त मिल्छ। हामी सन्तोष सरको गाडीमा गएको थिएँ। अनि मैले भने होइन त्यस्तो पनि कुरा हुन्छ, स्वर्गको नागित्र पाएको, स्वर्गको वचन पाएको भइसक्यो म्याम, नागित्र बनाउन गइहाल्नु त, भरे तपाईँ र म सँगसँगै हुन्छौँ, म यही ठाउँमा आउँदा तपाईँले गवाई बताउनुहुन्छ है भनेर आमिन भन्न लाएर हामी गयौँ। तब जब हामी झोरमा गयौँ, महिमा सक्यौँ, फर्केर आयौँ, टुप्लुक्क त्यही ठाउँमा आइपुग्ने बेला फोन आयो कि म्याम हजुर मेरो नागित्र बन्यो, म फर्केँ कि। अनि म कति खुसी भएँ पिता, तपाईँलाई धन्यवाद। अनि रूपा पछाडि हुनुहुन्थ्यो, अनि रूपा म्यामले यस्तो भन्नुभयो, ए पार्वती म्याम भन्नुभयो। हजुर भने मैले, तपाईँ अहिले मेरो लागि माग्न छोड्नुभयो भन्नुभयो। म सधैँ माग्छु नि तपाईँको लागि, किन नमाग्नु? अघि यही ठाउँमा जाँदाखेरि नागित्र बन्यो बनेन भनेर फोन गर्नुहुन्छ, फेरि अहिले यही ठाउँमा आउँदाखेरि चाहिँ उहाँको नागित्र बन्यो भन्नुहुन्छ, अनि मेरो चाहिँ घर किन नबिकेको, मेरो पनि आजबाट माग्न थाल्नु भन्नुभयो क्या रूपा म्यामले। हे परमेश्वर, तपाईँको लागि परमेश्वरले धेरै आशिष दिँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, थोरैमा तपाईँलाई पुग्छ र भनेर भने, पुग्दैन म्याम, पुग्दैन त, तर अब आजबाट यसै गरी जोडसँग मारिदिनु त मेरो नि भइसक्यो भन्नुभयो रूपा म्यामले के। अनि हामी हाँस्दै हाँस्दै आयौँ। यस्तो काम गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। अनि हामी भन्छौँ खै होला र बोलेर पनि, खै होला र बोलेर पनि भन्छौँ भने हुँदैन, खैमै जान्छ। पिता बोलेपछि हुने हो, हजुरले काम गर्ने हो, शब्द दिने हो। पिता आजबाट मेरो सबै काम भइसक्यो भनेपछि नभएर सुक्कै छैन। हाम्रो निर्मला म्याम लिडर भएको 2 वर्ष भइसक्यो, he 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 गरिरहनुहुन्छ, म गाली गरिरहन्छु, उहाँ he he गरिरहनुहुन्छ, म गाली गरिरहन्छु। कञ्चनपुर जाँदाखेरि लास भएको थियो निर्मला म्यामको, सास धुकुक धुकुक मात्रै थियो। त्यहाँबाटै परमेश्वरले उठाएर ल्याउनु भयो। उहाँमा धेरै ठुलो योजना छ। त घरमा आइसकेपछि यहाँ पनि हालत आयो, त्यहाँबाट सरलाई हालत आयो। अनि सरलाई आउँदा सर घरै जानुभयो, सरको अपरेसन गर्नै पर्ने, पुरै इन्फेक्सन भइसकेको थियो। सरले गरान गर्नुभयो मजाले, यहाँ आउनु भएन, गरान गर्नुभयो, शब्दले ठिक पारिदिनु भयो, सर ठिक हुनुभयो होइन निर्मला म्यामको। त्यहाँबाट फेरि सर ठिक भइसकेपछि फेरि म्यामलाई चलायो, फेरि म्याम शब्दले ठिक हुनुहुन्छ। त्यहाँबाट कसैलाई पनि नसकेपछि त्यो बाबुलाई चाहिँ छोरालाई पत्थर पनि एकतिर पो हुन्छ त, दुवैतिर पत्थर भनेपछि हस्पिटलमा गएपछि दुवैतिर काट्न त डर लाग्छ नि। मम्मीको करलाईलाई बाबु यहाँ आउनुभयो, अनि त्यो छोरी चाहिँ सानीले चङ्गै चङ्गै गरेर यो मान्दै मान्दैन आमा, यसको पत्थरिया के जान्छ, मान्दै मान्दैन, चङ्गाइदिनु त भनेर नानीले लिएर आइन्। अनि चङ्गै गरन गरेर जानुभयो। फेरि फलोमा जाँदा दुवैतिरको पत्थर छैन, गइसक्यो। जब म्याम घर जानुभयो यति भमिट गर्नुभयो, त्यो रगत यति टोइलेटमा यति भमिट गर्नुभयो त म्याम हजुर, अनि टोइलेटमै गएर चङ्गै गरिदिए, आजबाट सबै ब्लडमा गइसक्यो है भनेर जाँदा आज सबै होल बडी चेक गर्दा परमेश्वरले के गरिदिनु भयो, नर्मल रिपोर्ट निकालिदिनु भयो शब्दले। उसले त गिराउन खोज्छ, ऊ आइरहन्छ होइन, ऊ आइरहन्छ, उसलाई काम गर्न हजुरहरूले दिनै हुँदैन। हजुरहरूले पनि मैले पनि के आउँछ, कहिले लिडरबाट आउँछ, कहिले जनबाट आउँछ, कहिले अगुवाबाट आउँछ, कहिले आफन्तबाट नै आउँछ। काहीँ घटना भयो भने हामीले के गर्छौँ, त्यही मन गिराउँछौँ। हुन्छ र, किन भयो त्यहाँ, अब पनि जाने हो र, त्यहाँ त घटना भयो नि त होइन। त्यो गवाई, त्यो पाको, त्यो हालत आउँथ्यो, बाधा आउँथ्यो, त्यो रोकट आउँथ्यो, मैले पनि देख्दिनँ क्या। परमेश्वर परमेश्वर भनेको थिएँ, बिउ पनि छुट्टाएको थिएँ, हुँदै भएन। मैले पनि भन्छु नै आजबाट, अहिले नैबाट हजुर हामीले यो भन्ने होइन, परमात्मा राम्रो नि हजुरलाई, नराम्रो नि हजुरलाई, म पनि हजुरको सबै सारा संसार तपाईँको सृष्टि हो परमेश्वर, आजबाट मेरो केही छैन, सबै तपाईँको भनेपछि परमेश्वरले अहिले काम गरिदिनुहुन्छ। त सर तपाईँ जानुभयो, अनि गवाई बताउनु भएको थियो होइन, त उहाँले मोबाइल खेलाउनु भएको छ, मलाई फोन दिन लाग्नु भएको रहेछ। त अनि के खोज्नु भएको छ तपाईँले सर भन्दा, मेरो बुढीको यस्तो यस्तो छ, तुरुन्तै अपरेसन गर्नुपर्छ, हुँदैन भन्नुभएको छ म्याम, धेरै पैसा लाग्छ अरे, चङ्गाइदिनुहुन्छ भन्नुभयो। आमै मैले चङ्गाउने होइन, परमेश्वरले चङ्गाउनु, खै फोन ल्याउनु त भनेर चङ्गाइ गरिदिएको। हिँडिसक्नुभयो कि क्या सर हजुर, गवाई त बताउनु भएको थियो। त चङ्गाइ गरिदिएको परमेश्वरको शब्दले के गर्नुभयो, अपरेसनै गर्न पर्दैन होइन। हामीले गरेको होइन, हाम्रो परमेश्वरले सबैको लागि मैले गर्छु मेरो बच्चा, तिमी ढुक्क हौ, आनन्द गर, जहाँ आनन्द त्यहीँ शान्ति मिलिसकेको छ। हामी आनन्दै लिन सक्दैनौँ होइन। तिमीलाई अन्न कुट्ने दाँत भएको हतियार दिएको छु, तिखा तिखा हतियार दिएको छु मेरा बच्चा, यताबाट चलाए नि कुट्छ, यताबाट चलाए नि कुट्छ, मजाले चलाउन अनि कुट्छ भन्नुभएको छ परमेश्वरले। हामी बेला बेलामा यसो गर्छौँ, यस्तो यस्तो मैले पनि हो, म पनि हो। आजभोलि 10-8 दिन भएको थियो, म पनि अन्य भाषामा बेसरी कमी भएको थिएँ, यसो गरे जस्तो गऱ्यो अनि आमिन भयो, परमेश्वरले गरिसक्नुभयो, आफ्नै ताल सुर्न दिनुभएको थियो होइन। तर होइन, आज बिहान म अब राति मैले यस्तो मागेँ, पिता बेला बेलामा ज्योति दिइरहनु भएको छ भने अब मलाई शक्ति पनि दिनु, मेरो मनलाई गिर्न नदिनु, अब उठाउनु, म सधैँ हजुरमा हो परमात्मा। त म आज बिहानभरि अन्य भाषा गरेर बसेँ होइन। त गवाई तपाईँले आफैले दिनुपर्छ परमात्मा, आज हजुरले ठुला ठुला गवाई प्रकट गर्नुपर्छ। त आज गवाई प्रकट गर्नु भएन त परमेश्वरले स्थान काट्नु परेन। घरमा सासू कहिल्यै घर बस्नुहुन्न थियो, तर भनेको थिइनँ, मैले आधार लगेर बुझाएको थिएँ, त मलाई नभने नि उनले पितालाई कुरा लागेको थियो, अनि बिउले कति काम गर्दो रहेछ त। त बिउ छुट्याएर पिता मैले यो बिउ रोपेर गएको छु, तर म त्यहाँ पुग्दा यो बिउ फलिसक्नुपर्छ भनेर उसले ढुक्क भएर मागेर गएको थियो। घर जाँदा बिउ लटमल्ल फलेर आमाले भात पस्केर खाना दिइसकेको कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भएको, हामीले बनाएको होइन नि होइन।
हामीले जसरी अस्ति हिरा चिन्न सकेनौँ, त्यस्तै गरी हामीले ईश्वर चिन्न सकेका थिएनौँ नि त। आज त हाम्रो सर र म्यामले गरेर हामीले के गर्यौँ, हिरा पनि चिन्न सक्यौँ, ईश्वर पनि चिन्न सक्यौँ। सकेका छैनौँ त हजुर? आज हामीलाई हिरा बनाएर राख्नु भएको छ परमेश्वरले। चल्ती चल्काएर अरू ए त्यो नर्कको किरिम अहिले बिहान भरि लायो अनि भरे फेरि गएर धोयो, त्यो लाउनुहुन्छ। तर ईश्वरको सन्तानको यसो मोबाइलमा हेऱ्यो, जतिखेरै क्रिम लगाइरहनु भएको छ, स्वर्गको क्रिम लगाएका छैनौँ त तपाईँ हामीले, पाएका छैनौँ त हजुर? त हामीले यसलाई गवाई दिनु पाए हुन्थ्यो भन्ने मन हुँदैन। परमेश्वरले आएपछि सेडोलमा यसको आज गवाई चाहिँ दे भन्नुहुन्छ, अनि खोजी खोजी आफैले मान्छेलाई लगाइदिनुहुन्छ। उहाँको नाम बिर्सिहाल्छु, रोहित गोमने। जब बाबु यहाँ भवनमा आउनुभयो, ग्रहण गर्नुभयो, यो स्पिकर मिलाइदिएर जानुभयो, भोलिपल्ट नै बाबुको अमेरिका जाने नाम निक्लेर बाबु जानुभएको होइन त। अनि गइसकेपछि बाबु के भयो, 3 महिनासम्म रेस्ट गर्नुपर्छ भनेर मम्मी त आएर म्याम के भयो भयो बाबुलाई त मैले त बुझ्नै सकिनँ भन्नुभयो। के भयो भनेर भनेको, बाबुको त खुट्टा भाँचिएर 3 महिना रेस्ट गर्नुपर्छ भनेको छ, अब कामसाम पनि छैन म्याम, के गर्ने होला, भन्न पर्दैन त हिजो अस्ति नै, खै भन्नै मन लाग्दैन म्याम भन्नुभयो। अनि उहाँलाई शब्द शब्दबाट भनेर ल भइसक्यो, बाबुलाई म आफै फोन गर्छु भनेको। यहाँ भनेपछि मम्मीले उहाँ भन्नुभएछ, बाबुले फोन गर्नुभयो, म्याम हजुर मैले हजुरलाई सुनाउनै सकिनँ, म त गोडा भाँचेर 3 महिना बेड रेस्टमा छु भनेपछि बाबु अहिले ठिक हुनुभयो, अब भोलिबाट काममा जानुहुन्छ, नचाहिँदो शब्द बोल्ने हो त हात राख्नु जहाँ भाँचेको छ त्यहीँ भनेर चङ्गै गरिदिएको। आज एक हप्ता पनि भएको छैन, बाबु हिजोबाटै काममा जानु दिएको परमात्माले। अमेरिकामा त हामी गएका थिएनौँ नि त। अमेरिकामा डक्टरले त 3 महिना रेस्ट गर्नु भन्नुभएको थियो। परमेश्वरले त मेरो भर पर तिम्रो लागि सेकेन्ड पनि धेर हुन्छ त बच्चा, तिम्रो खुट्टा भाँचेकै छैन नि, तयारी छ नि, किन आत्तिएको भन्नुभयो। खुट्टा तयारी भएर बाबु के गर्नुभयो, काम गर्न जानु दिएको परमेश्वरले बनाउनु भयो। अनि यस्तो गवाई पाएका छौँ त हामी के भन्छौँ, अरे यति चाहिँ भयो, यति चाहिँ हुँदै हुँदैन, खै म्यामले मेरो लागि चाहिँ माग्दिनु हुँदैन छ कि होइन। हाम्रो सुशीला म्यामले राति बिहान सुत्दा उठ्दा जहिले पनि हाम्रो सबै केन्द्रको शाखालाई, हाम्रो शाखालाई मात्रै होइन, हामीलाई मात्रै होइन, हाम्रो म्याम हजुरले सबैको लागि माग्नु भएको हुन्छ। आज सुशीला म्यामले ज्योति बनेर माग्नु भएको छ र पो हामी पनि ज्योति भएका छौँ त हजुर। सबै तपाईँ हामी सुशीला म्याम र प्रकाश सरका सन्तान हौँ अनि ईश्वरका वरदान हौँ। अनि ईश्वरले सबैलाई ज्योति बनाउनु भएको छ। आज कोही घटी, कोही कमी, कोही राम्रा, कोही नराम्रा हिजोकाले गर्नुहुन्थ्यो। स्कुलमा पनि त नर्सरीदेखि बेन्च नै छुट्टै छुट्टै राखेर पढाउनुहुन्थ्यो टिचरले भने आज हाम्रो सर म्यामले एउटै बेन्चमा एउटै क्लासमा राखेर मजाले शब्द शब्दलाई पढाएर आज हामी के भएका छौँ, डिग्री पास गरिसक्यौँ हजुर। तपाईँ हामीले आज डिग्री पास गर्नु ठुलो कुरा होइन, सर्टिफिकेट लिनु ठुलो कुरा होइन। जिन्दगीमा तिमीले यो खानु हुँदैन, त्यो खानु हुँदैन, त्यहाँ जानु हुँदैन, त्यो गर्नु हुँदैन भनेर रोगको ट्याग लगाएर राखेको थियो भने आज तिमी जहाँ पनि जानुहुन्छ, जे पनि खानुहुन्छ, तिमी रोगी छैनौ मेरो बच्चा, तिमी निरोगी छौ भनेर आज परमात्माले के गर्नुभयो, निरोगको ट्याग लगाइदिनु भयो। आज त तपाईँ हामी सबै निरोगी छौँ कि छैनौँ भन्नुहोस् त? सबजना निरोगी परमेश्वरले बनाउनु भयो। अनि जहिले पनि अब हामीले आजबाट भएन, म फेल भएँ, मेरो त कामै बन्दैन, हुँदै भएन, त हाम्रो बिमला म्यामलाई गवाई दिउँला भनेको थियो, आज धेरै भयो। त उहाँ सिन्धुलीमा रन्तन्नेर घर बेच्न जानुभयो। मैले भने पिता अरू चाहिँ भएको जग्गा बेच्दैनौँ अनि जग्गा किन्यौँ भन्छन्, ऊ चाहिँ घर बेच्न गएको छ, नबेच भनौँ भने मैले पनि केही गर्न सक्दिनँ। त मैले घर बेचेर म्याम फेरि पनि मैले जग्गा किनेर आउँदैछु भनेको मैले सुन्न पाऊँ है परमात्मा, घरै बेचेर सकेर आएँ भनेको चाहिँ मैले सुन्नु नपरोस् है पिता भनेर यसरी प्रार्थना गरेर मागेको। जब महिमामा हिँड्ने बेला भयो फोन गर्न मन लाग्यो, आउनु भएछ कि आउनु भएन भनेर फोन गरेँ। म्याम हजुर आउनुभयो? आएँ नि म्याम। अनि म्याम घर बेच्नुभयो? त बेचेँ नि म्याम। घर बेचेर फेरि 10 धुर जग्गा किनेर ऋण पनि सकेर आएँ नि म्याम भन्नुभयो। पिता तपाईँलाई कति धन्यवाद गर्नु। बिमला म्याम कता हुनुहुन्छ, यसो नमस्कार गर्नु न उठेर। कस्तो परमेश्वर के केही हुनै दिनुहुन्न क्या। मेरा बच्चा घर पनि बेच्यौ त हिजो कति 6 आनामा 6 धुरमा घर थियो भने आज 10 धुर जग्गा किन्ने कसले बनाइदिनु भयो त? परमेश्वरले बनाइदिनु भयो। ऋणबाट पनि मुक्त, जग्गा पनि। मेरो सन्तान तिमीले मसँग विश्वास गर्यौ र मसँग धैर्य गरेर माग्यौ भने तिमीलाई नहुने कुरा केही पनि छैन। त आज हाम्रो एकजना सरलाई हुँदैन अब भनेर ट्याग दिनुभयो हस्पिटलले। आजबाट त्यो सरको लागि ढोकामा बसिरहनु भएको छ। त्यो सरको लागि हामी सबैले माग्यौँ, पर्सि आएर गवाई बताउनुहुन्छ। मलाई त संसारमा फ्याल्नु भएको थियो, स्वर्गमा त मेरो लागि उद्धार रहेछ नि त, उपचार रहेछ नि त, औषधि रहेछ नि त। यिनै शब्दले परमेश्वरले के गर्नुहुन्छ? काम गर्नुहुन्छ, होइन? त्यही भएर हामीले उसलाई भयो मलाई भएन, उसलाई दिनुभयो मलाई दिनु भएन, किन घटी कमी नै कहिल्यै पनि हाम्रो सर म्यामले घटी कमीको वचन कहिल्यै दिनुहुन्न। एउटै शब्द दिनुहुन्छ, तपाईँहरू ठिक हुनुहुन्छ, तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँहरू असल हुनुहुन्छ। जहिले असल बोलेपछि आजभोलि तपाईँ हामी सबै असल छौँ, होइन? जब म त यति खुसी हुन्छु, नामै मिलानचोक परमेश्वरले यस्तो मिलाएर राख्नुभएको छ, तल ढोकादेखि हेर्दै आउँछु अनि म यति खुसी हुन्छु परमात्मा। बरु मैले 4जना बच्चालाई मिलाउन सकिनँ, तर यी जन अनि यी लिडरलाई कस्तो मन दिनुभयो नि, तपाईँले कति मिलाएर राख्नुभएको छ नि परमात्मा। यो कसले मिलाउनु भएको त? मैले हो त, लिडरले हो त? हाम्रो परमेश्वर पिताले सबैलाई मिलाएर राख्नुभएको छ। 12 वर्ष 13 वर्ष धर्म खोजेर हिँड्यौँ, मर्मैमा मात्रै र शर्ममा मात्रै पर्यौँ। जब सच्चै केन्द्र कहाँ छ भन्दै खोज्दै हिँड्यौँ, ढोकाबाट भित्र पस्यौँ, सुनेर नि होला र भन्थ्यौँ, तर आज हाम्रो उद्धार भयो। अघि सिन्धुलीको एउटा म्यामले गवाई बताउनु भएको थिएन, के होला र भनेर आएको, छोरो पनि युके गयो, म पनि कतार पुगेर घुमेर आएँ। यस्तो राम्रो रहेछ र सच्चाइ त उसिनेर खानु पर्थ्यो भने आजबाट मैले जब भवनमा छिरेँ त्यो दिनदेखि मैले सबै थोक खाने त परमेश्वरले बनाउनु भयो। हजुरहरूले गवाईलाई मात्रै ध्यान दिनु, अरू कुरालाई केही पनि ध्यान नदिनु। यहाँ सुन्ने भनेको गवाई हो हजुर, अनि त्यही गवाई नै तपाईँ हाम्रो लागि के हो त? दबाई हो नि, होइन र हजुर? होइन त? अनि यस्तो अगुवालाई हामीले के गर्नुपर्छ होला त? अनि आफ्नो लागि पनि यसो ढङ्ग माथि लगेर तालीले सम्मान गर्ने आफूले आफूलाई। अनि यस्ता गवाई पाउनु भएको छ, भजन कस्तो निकाल्नु भयो परमात्मा। म एकदमै घरमा हाँसिराखेको थिएँ, त्यो एक शब्द मात्रै त्यो भजन हाम्रै घरमा बस्दाखेरि सर म्यामले गाएर जानुभएको थियो हामी इन्डियाबाट आएपछि। अनि त्यो भजन एउटा मात्रै टुक्का थियो, आज त पुरै गाउन पाएका छौँ नि, सुन्न पाएका छौँ नि त। यसो मोबाइल खोलेको त्यही मात्रै भजन गाएको सुन्छु। पाएको उधार पाएको छैन भन्नु हुँदैन, पिन्न भएको लोटा जस्तो बन्नु हुँदैन भनेर सरले गाउनुभएको छ। मैले त चिया बसेको चियालाई छोडिदिएर मोबाइलमा त्यही मात्रै दोहोऱ्याइ दोहोऱ्याइ सुनेको छु, मरिमरि हाँसेको छु। यो किन हाँसिरहेको छ भन्नुहुन्छ सर, यहाँ सुन्नु न अनि हाँस्नु भन्छु, सर सुन्दै सुन्नुहुन्न। अनि सीता म्याम आउनुभएको रहेछ, म मरिमरि हाँस्छु, सीता म्याम हाँस्दै हाँस्नुहुन्न। तपाईँ किन नहाँसे सीता म्याम, यो भजन सुन्नु त भनेको, के भने र म्याम यो भजनले भन्नुभयो। अनि सुनाएँ, अनि फेरि म्यामलाई भने त पाएको उधार पाएको छैन भन्नु हुँदैन, पाएको गवाई पाएको छैन भन्नु हुँदैन, अनि पिन्न भएको लोटा जस्तो बन्नु हुँदैन। अब पिन्न भएको लोटा जति नै पानी हालेर राखेर के गर्नु, पुर्लुक्क पुर्लुक्क पुर्लुक लड्छ कि लड्दैन हजुर भन्नु त? लड्छ नि। अनि मैले ओहो हिजो मलाई सुताइदिने उठाइदिनु पर्थ्यो, रुखको फेद फेद लगेर अक्सिजन दिनु पर्थ्यो, म्यामले वचन दिनु पर्थ्यो, त्यस्तो बेलामा चाहिँ बाँचेँ। अनि अहिले चाहिँ ऐ सुशीला भनेर हिँड्दा त ओहो पिता परमेश्वर यो भजन त हाम्रै लागि हाम्रो अगुवालाई बनाएर पठाउनु भएछ है तपाईँले भनेर भनेको। अनि सीता म्यामले नि बुझ्नु भएछ, अनि म्याम पनि त्यतिखेर हाँस्नुभयो, हाम्रो सर पनि त्यतिखेर हाँस्नुभयो के। यो भजन तपाईँ हामीले भित्रैबाट बुझ्यौँ भने केही नै चाहिँदैन हजुर, यही भजनले तपाईँ हामीलाई काफी हुन्छ। अब हुन्छ कि हुँदैन भन्नु त? भइसक्यो होइन? त भजनमा पनि भन्नुपर्छ, परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनुभयो, तपाईँ हाम्रो माझैमा, हामीलाई पर्ने छैन लाजैमा। परमेश्वर नि आउनुभयो, सत्य वचन ल्याउनुभयो, तपाईँ हाम्रो माझैमा, हामीलाई पर्ने छैन लाजैमा, पर्ने छैन लाजैमा। भजन सुनाऊ, वचन सुनाऊ, अनि अन्य भाषा गरौँ, हामी कहिले शर्ममा लाजमा पर्दैनौँ हजुर, होइन? हिजोले तपाईँ हामीलाई सबैले गाली गर्नुहुन्छ हजुर, हामी कसैलाई गाली गर्नु हुँदैन। जसले गाली गर्नुहुन्छ उहाँको लागि माग हुन् पिता, उहाँले केही जान्नु भएको छैन। हिजो त मुख तिखारी तिखारी बाँच्थ्यौँ भने आज हामी बाँध्नु हुँदैन। बाज्यौँ भने तपाईँ र हामी, अनि उहाँमा के घटी कमी भएर हजुर? भएन, होइन? चित्त बुझ्दैन भने हामी बसौँ, हाम्रो यो घर हो, परिवार हो, छलफल गरौँ न, आफ्नै छोराछोरी आफ्नै बाबा मम्मी हो कि होइन भन्नु त होइन। त अघि हाम्रो अनिता म्यामले भन्नुभयो त त्यो बाइक रोकिएन, गाडा पनि रोकिएन, बच्चा पनि बोकेका थियौँ, तर हामी गइराख्यौँ, कदम चालिराख्यौँ, परमेश्वरले कार्य गरिरहनु भयो। त मायोग्यमा नजाओस्, घाइते बनाऊँ, यसलाई यतैतिर फर्काऊँ भनेर काम गरेको थियो। तर परमात्माले त्यो कदमलाई रोक्नै दिनु भएन। बाइकलाई नि केही भएन, बच्चालाई नि केही भएन, आफूलाई नि केही भएन, गाडालाई नि केही भएन, गाडामा हिँड्ने म्यामलाई नि केही भएन। कसले रक्षा सुरक्षा गर्नुभयो त? परमेश्वरले गर्नुभयो होइन। हजुर, हामीले सुन्यौँ भन्दा सुन्यौँ सुन्यौँ, बुझ्यौँ भन्दा बुझ्यौँ बुझ्यौँ नै, बुझ्यौँ बुझ्यौँ नभन्नु, बुझ्नु। जसरी हामी इनारमा पानी लिन जान्छौँ, इनारभरि पानी छ, अनि हामी आफै निकाल्न सक्दैनौँ, अनि हामीले बाल्टी लिएर जान्छौँ, अनि त्यो बाल्टीलाई हामीले लगेर खसाल्छौँ, अनि त्यो बाल्टी त्यो इनारभित्र झुक्न जाने भने भोलि भएर आउँछ। त त्यो बाल्टी इनारमा झुक्न जानेन भने पानी निम्ठै भए नै भए पनि ऊ के गर्छ, रित्तै फर्केर आउँछ होइन। जति नै पानी निम्ठै भएर पोखेर गएको भए पनि त्यो बाल्टी इनारमा झुक्न जानेन भने रित्तै भएर आउँछ। त्यस्तै भएर हामी सुनेका छौँ, हो भनेका छौँ, मुन्टो हल्लाएका छौँ, ताली बजाएका छौँ, आदर गरेका छौँ, सम्मान गरेका छौँ। हो हो हो, मेरो अगुवालाई म कहिल्यै छोड्दिनँ, म केही भन्दिनँ, यो त मेरो आमा हो, आत्माकी आमा हो भनेका छौँ। तर सुनेका वचनलाई प्र्याक्टिकल गरेर भिजाएनौँ र बुझेनौँ, खेलाएनौँ र चलाएनौँ भने जस्तै त्यो बाल्टी रित्तै फर्केको तपाईँ हामी पनि त्यस्तै रित्तै हुनुपर्छ हजुर, बुझ्नुभयो? तर होइन, यो बाल्टीलाई झुकाएपछि भोलि भएर आउँछ। हामीले पनि सुनेका वचन, आज सुनेका वचन र आज सुनेका गवाईले तपाईँ हामी भोलि भइसक्यौँ। समस्या आउँदा नि चलाउँछौँ, नआउँदा नि चलाउँछौँ, दोस्रोवाला आत्मालाई जलाउँछौँ। हामी हिजो पनि हिन्दू हो, आज पनि हिन्दू हो, अब हामी जलाउँदैनौँ हजुर। अनि बिउलाई, यो बिउ कहाँ लान्छन् होला, यो बिउ के गर्छन् होला, लगेर त्यही पार्वतीलाई दिनु हो। अनि त्यो पार्वतीले के गर्छ होला, नाइ नभन्नु, यो बिउ यस्तो बिउ रहेछ कि यो बिउले नै जिन्दगी पाउने रहेछ। अघि भन्नुभयो नि म्यामले, मैले बिउ छुट्याएर गएको थिएँ, भनेको थिइनँ, तर बिउ म घर नपुगिकन उम्रिसकेछ, हरबर भएछ। आमाको हातले पस्केको खाना खान पाएँ, आमालाई अघि पछिको भन्दा धेरै माया र प्रेम गरेर पल पलमा फोन गरेर कहिले आउँछौ भन्ने अघिको कसले बनाउनु भएको थियो, त्यो बिउ दिएर परमेश्वरले काम गर्नुभएको छ। होइन? हिजो पनि भन्थिन् हाम्रा बाबुबाजेले भनेको सुनेको मैले, ए काँक्रो पनि नखा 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 भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ टिपेर खाइदिइहाल्थेँ, आफूलाई काँक्रा मन पर्ने किन नखानु। अनि मेरै मम्मीले भन्नुहुन्थ्यो, नानी त्यो काँक्रो चाहिँ नखाइ भने, अनि किन मम्मी भनेको भने उहाँ थानमा लगेर चढाउनु पर्छ भन्नुभएको थियो। मलाई याद आयो आज, कहाँको थानमा लगेर चढाउँदै रहेछन् मम्मीले भनेर हेरेर बसेको त टपक्क टिपेर लगेर त्यो एउटा भूमि थान भन्ने थियो हाम्रो, त्यहाँ लगेर आमाले राखेर आउनु, केटी मान्छेले हेर्नु हुँदैन, यो त पछि पछि पो मरिछ भन्नुभयो आमाले। हेरेको छैन हेरेको छैन, देखेको छुइनँ के भन्ने, म एउटा छोरी, म 8 वर्षको भएपछि भाइ जन्मेको, असाध्यै प्यारी। अनि हस् तपाईँ जानु नभए त म त यहीँ रुन्छु भनेपछि ल ल ल यहीँ बस एकछिन आइज है नचल है भन्नुभयो आमाले। आमा जानुभयो आफ्नै काममा, मेरो पालो त्यो भूमिको काँक्रो टिपेर कुरो कुरो खाएर घर आएँ, केही पनि हुँदैन। आज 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 भोलि चाहिँ के रहेछ भन्ने कुरा थाहा भयो, त्यतिखेर त केही नै भएन होइन। त जब मकैहरू फल्थ्यो, धानकै बाला गहुँकै बाला मकै नै मुन्टा फर्सीको मुन्टासम्म के गर्थ्यौँ हामीले, यो चाहिँ चढाउनु पर्छ है। कतिले खेती लाउनु भएको छ, धान पनि तपाईँ हामी नुहाइ नखाइकन चामल कुटेर खानु हुँदैन है, बरु किनेर ल्याएर खानुपर्छ भनेर भक्करीको धान पनि चलाउँदैन थियौँ नि त तपाईँ हामी। त किन रहेछ त, त्यो पनि बिउ नै रहेछ, छुट्टाएको रहेछ नि त। तर यो बिउ छुट्याउने, यसरी छुट्याउनु, आदर गर्नु कहिल्यै पनि सिकाउनु भएन। तर आज हाम्रो सुशीला म्याम प्रकाश सरले यो बिउ छुट्याउनु, यो बिउले यति काम गर्छ है, उम्रिन्छ, खेर जाँदैन भनेर यो बिउ दिनुभयो। हिजो खेत थियो, बिउ पनि थियो, रोप्न जानेका थिएनौँ, अनि के काट्न जान्दथ्यौँ। आज थोरै भए पनि रोप्छौँ, धेरै फल्छ तपाईँ हाम्रो। फल्छ कि फल्दैन हजुर? बारी थोरै छ, खेत थोरै छ, तर हामीले बिउ रोप्छौँ, त्यो बिउले हामीलाई आनन्दसम्म पछिसम्म खान पुग्छ भन्नुभएको छ वचनमा। हे मेरा सन्तान, चोर लाग्ने, ख्या लाग्ने, धमिरा लाग्ने, डाका लाग्ने सम्पत्तिको तिमी लोभ नगर है, तिमी लोभ नगर मेरा सन्तान। तिमीले एउटा शब्द भए नि स्वर्गको वचनको लागि लोभ गर त, तिम्रो काम अहिले भइसक्यो। वचनलाई याद गर त, वचनलाई खेलाउ त, अन्य भाषा गर त। आजबाट तिमी समस्यामा छैनौ मेरा बच्चा, समाधानमा छौ। तिम्रा सबै ऋणका बाटाहरू, सबै रोगका ट्याकहरू आजबाट मैले सबै चुक्ता गरिदिएर तिमी आज ऋणी होइन, आजबाट तिमी धनी भइसक्यौ मेरा बच्चा भन्नुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ। हजुरहरू सबै ढुक्क हुनु, आनन्द गर्नु अनि महिमाको लागि एकदमै मन बनाउनु। पिता मैले जमिन बनाएको छु, अब बिउ पनि दिनु है भन्नु, यसलाई एकदमै सफा राखेर हिँड्नु। पिता जहाँ जाँदा पनि, जुन शाखामा जाँदा पनि म एकदमै बारीलाई एकदम मलिलो बनाएर जान्छु अनि यो बारीमा उम्रिने बिउ दिनु है परमात्मा भनेर मागेर जानु, परमेश्वरले बिउ दिइहाल्नुहुन्छ। अनि त्यो गवाई, त्यो वचन कहिल्यै पनि बिर्सिँदैनौँ क्या हामीले बिउ भनेको। अनि सुनेका वचन बिर्सिनु, सुनेका गवाई बिर्सिनु भनेको त्यो बिउ हो। बिउ छ घरमै पोको पारेर राखेको छ खोपामा, कहाँबाट उम्रिन्छ? धमिरो लागिसक्यो, तुइसक्यो। जब यो तयारी बनाउनुहुन्छ अनि निस्केका वचन एकदमै वचन निस्किन्छन् अनि कानबाट सुन्नुहुन्छ अनि हृदयको पाटीमा लगेर सजाएर राख्नुहुन्छ अनि मजाले उम्रिहाल्छ होइन। एउटा आलुलाई पनि हामीले देख्छौँ त त्यो आलुले पनि के गर्छ, कुहिन्छ अनि बिउभित्रको बिउ उम्रिन्छ, सबैलाई थाहा छ होइन। तपाईँ हामीले यिनै वचनलाई बुझ्यौँ र यिनै वचनलाई खेलायौँ भने आजबाट हामीलाई दुःख, पीडा, रोग, समस्या कहिल्यै पनि हुँदैन। एक ठाउँमा नजिकै कोठामा यस्तो सुन्छौँ कि हामी सतै केन्द्रको पनि हुनुहुँदो रहेछ, अरू कुन कुन केन्द्रको पनि हुनुहुन्छ, तल्लो फ्ल्याटमा बस्ने। अनि कोहीलाई सुशीला म्याम मनपर्ने, कोहीलाई को मनपर्ने, कोहीलाई को मनपर्ने, अब त्यही कुन दिन द्वन्द्व भएर मारामार हुन्छ कि, बुझ्नुभयो नि। अब कतिलाई सुशीला म्यामको शब्दै मनपर्ने, अब कतिलाई म त जाँदिनँ त्यता, बिचरा मागेको छु पिता, जता गए पनि उहाँहरूको पनि एउटै मन होस् कि। अनि भोलि कहाँ हो रे भन्छन्, यहाँ हो, म त जान्न त्यहाँ। अनि फेरि होइन होइन म त जान्छु, म त जसले जे भने नि म त त्यहीँ जान्छु। त सत्य अनि खराब चिन्न सक्ने, छुटाउने। देख्दाखेरि दुध पनि सेतो छ, फिनेल पनि सेतो छ, फिनेल पनि सेतो छ, दही पनि सेतो छ होइन। अब छुट्याउन जान्ने नजान्ने तपाईँ हामी सबैको हातमा छ। हामीले फिनेल खान्छौँ र हजुर? खाँदैनौँ होइन। फिनेलले दुधको काम गर्दैन, दुधले त्यो टोयलेटमा फिनेलको काम गर्दैन, गर्छ त? परमेश्वरका सत्य वचन कहाँ छन्, के गर्नुपर्छ तपाईँ हामी अब आफै छुट्याउन जान्दछौँ। हामीसँग निफन्ने नाङ्लो दिनुभएको छ परमेश्वरले, निफन्ने छौँ। तेरा जति तेरा हुनेछन्, मेरा जति मेरा हुनेछन् अब भन्नुभएको छ परमेश्वरले। परमेश्वरले नै छुट्याएर तपाईँ हामीलाई ल्याइसक्नु भएको छ, छानिसक्नु भएको छ। अब डराउन पर्दैन। जहाँ ढुक्क त्यहीँ छु म मेरा सन्तान, तिमी आज ढुक्क र आनन्द गर, खुसी गर। तिमीसँगै छु, तिमी भित्रै छु, तिमी भल्तडिएर नहिँड। एउटा कस्तुरीले कहाँ होला यो वासना चलेको भनेर आफूभित्र भएको चिजलाई थाहा नपाएको जसरी तिमी भित्रै छु म, अब तिमी अब बाहिर खोज्दै नहिँड है मेरा बच्चा भन्नुहुने परमेश्वर चिनाइदिनु भयो। सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई आत्मैबाट फेरि पनि धन्यवाद र सम्मान गर्छु। त अनि आज सिक्ने दिन अनि सिकाउने दिन होइन र हजुर? धन्यवाद गर्छु। म जस्तै मालिक तिनै लोकसेवकीकर्ता। मैले जे बोल्नेछु हजुरहरू पनि त्यही बोल्नुहुनेछ। अनि हजुरहरूलाई मैले जहिले भन्छु, आफ्नो मोबाइल, आफ्नो पर्स, आफ्ना बच्चा आफूसँगै राख्नुहुनेछ, सेभ गर्नुहुनेछ।